पानीको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी अगाडि बढाउँछौँ र जुन नेचुरल रूपमा चाहिँ पहिला खोल्साहरूबाट पानी बीचबीचमा जाने गर्थ्यो, त्यहाँ अहिले चाहिँ तपाईँको आबादीसँगै चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ त्यो कब्जा गरेर ती खोल्साहरूमा पनि घरहरू बस्तीहरू बसाइदिएको कारणले त्यो खोल्साहरूतिर पानी फाल्न नसकिने अवस्था चाहिँ रहेको हाम्रो ठम्याइ थियो र त्यसमा महानगरपालिकाले हामी पहल गर्छौँ त्यसको लागि चाहिँ भनेर चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभएको अवस्था छ।
संचालनमा आउनेछ। पुलको चारैतर्फको भागमा विभिन्न किसिमका धार्मिक पर्यटकीय स्थलहरूको फोटो ब्यानर राखिनेछ भने उक्त कार्य गर्नका लागि महानगरपालिकाको अनुमति लिनुपर्ने बताइएको छ। आकाशे पुल सञ्चालनमा आइ नसक्दा पनि टिकटक बनाउन, फोटो खिच्न तथा पोखराका सुन्दर दृश्यहरू हेर्नका लागि मानिसहरूको भिड भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।